1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ।
क्यानले गर्यो सन्दीपको निलम्बन फुकुवा, अब टी20 विश्वकप खेल्न अमेरिका पठाउने तयारी। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। 5 महिनापछि सफाई पाएका सन्दीपले अब आगामी जेठ तेस्रो सातादेखि अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी विश्वकप खेल्छन् वा खेल्दैनन् भन्ने क्रिकेट प्रेमीमाझ चासो थियो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। सन्दीपलाई विश्वकप खेल्नका लागि अमेरिका पठाउने तयारी गरिरहेको क्यानले जनाएको छ। 2-3 दिनभित्र सन्दीपलाई विश्वकपका लागि अमेरिका पठाउने क्यानको तयारी छ। आईसीसीले आगामी जेठ 12 गतेसम्म यसअघि घोषणा गरिएको टोलीमा परिवर्तन गर्न सहभागी टोलीलाई अनुमति दिएको छ। टोलीमा परिवर्तन गर्न चाहेमा आईसीसीको इभेन्ट टेक्निकल कमिटीबाट भने अनुमति प्राप्त गर्नुपर्नेछ। सन्दीपले पछिल्लो पटक पुसमा वीरगञ्जमा भएको प्रो क्लब च्याम्पियनसिपमा खेलेका थिए। प्रतियोगिताकै दौरान जिल्ला अदालतबाट दोषी भएपछि उनी क्रिकेट मैदानमा देखिएका थिएनन्। हाल नेपाली टोली विश्वकपको तयारीका लागि वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा छ। केही दिन सेन्ट भिसेन्टमा तयारी गरेपछि नेपाली टोली जेठ 7मा अमेरिकाको टेक्सासमा फर्कनेछ। हुएस्टमा 5 दिन अभ्यास गरेपछि आईसीसी विश्वकपमा वार्म अप खेल सुरु हुनेछन्। नेपालले अमेरिका र क्यानाडासँग डालासमा 2 वार्म अप खेल खेल्ने सार्वजनिक भए पनि पक्का भने भइसकेको छैन। नेपाली टोलीमा कप्तान रोहित सहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल र सन्दीप जोरा प्रमुख ब्याटरको रूपमा छन्। दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलसन झा अलराउन्डर छन्। सोमपाल कामी, करण केसी, प्रतीश जीसी र कमल सिंह ऐरी तीव्र गतिको युनिटमा छन्। करण र सोमपाललाई बलिङ अलराउन्डरको रूपमा पनि टोलीले लिएको छ। स्पिनरका रूपमा सागर ढकाल र ललित राजवंशी छन्। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बंगलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै हिजो सफाई दिएपछि सन्दीपका लागि फेरि पहिले जसरी नै खेल जीवनमा फर्कने बाटो खुला भएको हो।